ल यो गोर्खा चौतारी जसलाई चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी र इन्डियन आर्मीको संयुक्त यो आह्वानमा चाहिँ मेयर हर्क साम्पाङको आह्वानमा उहाँहरूको सहयोगद्वारा चाहिँ बनिँदै गरेको निर्माणाधीन गोर्खा चौतारी हो। ल यो चौतारी एकदम आकर्षक डिजाइनमा तयार गरिएको छ र लगभग यसका 80% कामहरू पुरा भइसकेका छन् भन्ने कुरा यहाँका हाम्रा इन्जिनियर साहबले पनि भनिसक्नु भएको छ। ल यहाँभित्र छिरेर चाहिँ यहाँ बस्ने, यो चौतारी भन्ने बित्तिकै हामीले आराम गर्ने ठाउँ, बस्ने ठाउँ नै हो यो। र एकदम आकर्षक तरिकाले यहाँनिर चारैतिर चाहिँ यस्ता कस्तो एकदमै यो फरेन कन्ट्रीले बनाउनु भएको टाइपले इन्जिनियरिङ पनि त्यस्तै नै छ। ल लरतरो यो हामीले देखिरहेको चौतारी जस्तो छैन। यसलाई चाहिँ एउटा इन्जिनियरिङ पनि एकदम राम्रो छ र यहाँ खटिने हुने ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी र इन्डियन आर्मीका इन्जिनियर सरहरूले डिजाइन गरेर चाहिँ बनाउनु भएको आर्मी यो चौतारी हो र गोर्खा चौतारी। ल यो यसको निर्माण काम पुरा भइसकेपछि अवश्य पनि यो अझ धेरै आकर्षक हुनेछ। अहिले टाइल लाउने काम भइरहेको रहेछ। ल यसैको ठाउँमा ठ्याक्कै हाम्रो आरा धरानको ठ्याक्कै अपोजिट, अलिकति तलतिर जाँदा अपोजिट साइडमा चाहिँ यो चौतारी निर्माणाधीन भइरहेको तपाईँलाई म देखाइरहेको छु। र यहाँबाट जस्ट हेर्नुहोस्, यो बाटो एकदम धुले बाटो थियो। अहिले उहाँहरूको सहयोगले नै यो बाटो चाहिँ यसरी ढलाइ गरेर चाहिँ रङ्गीचङ्गी तरिकाले यो बार लगाएर चाहिँ यसलाई चाहिँ ढलाइ गरेर यस्ता रोड बनाइँदैछ। यो निर्माणाधीन अवस्थामा रहेकोले यो निर्माणका सामग्रीहरू पनि यत्रतत्र छन् भने यहाँदेखि उता हाम्रो आरा धरान रहेको छ। ल यो आरा धरान हेर्नुहोस्, अहिले यो साँझको अवस्थामा पनि, शनिबारको दिन साँझको अवस्थामा पनि खचाखच पर्यटकहरू चाहिँ आइराख्नु भएको छ। म तपाईँलाई एउटा सर्ट एउटा यो उको लागि म देखाउँदैछु। ल हेर्नुहोस्, टाढा टाढादेखि हाम्रा पर्यटकहरू आइराख्नु भएको छ। ल हेर्नुहोस् है, यो आरा धरानको एउटा प्रतीकको रूपमा चाहिँ यो पार्क चाहिँ एउटा चाहिँ विकसित भइसकेको छ भने यो पार्कबाट चाहिँ हामीले गर्मीको समयमा यहाँ आउँदाखेरि अत्यन्त शीतल शीतल महसुस हुन्छ। हेर्नुहोस्, ल यो पोखरीमा सललल माछाहरू बगिरहेका छन्, माछाहरू तैरिरहेका छन्। ल हेर्नुहोस्, यसरी चाहिँ यो पार्कमा चाहिँ अहिले पर्यटकहरू साँझको अवस्थामा पनि खचाखच भरिएकै नै छ भने यो पार्कले चाहिँ दैनिक नगरपालिकालाई हजारौँ आम्दानी पनि दिइरहेको छ भने यो पार्क चाहिँ यस्तो एकदम मनमोहक दृश्यको रूपमा चाहिँ यहाँ भएको छ। र यो जुन पोस्ट बनाइएको छ यहाँबाट सायद नगर प्रहरीहरू बस्ने अथवा यहाँ हेरालु बस्नको लागि बनाइएको हुनसक्छ। ल हेर्नुहोस्,